नमस्कार, टुकी नेपाल हेर्दै हुनुहुन्छ कर्मासु साथमा र आज म आएको छु आघोरि बाबासँग र हामी अहिले चाहिँ यो ढुङ्गे धारामा छौँ। एनी टाइम पानी बगिरहेको छ। यो पानीको कहल कहलसँगै यो मन सफा बनाउने एउटा समय रहेको छ र यो सँगसँगै मैले आघोरि बाबासँग केही कुराहरू गर्न खोजिरहेको छु, केही मोटिभेसन कुराहरू र केही रमाइला कुराकानी उहाँको बारेमा र समाज त्यसै गरी देशको बारेमा केही कुराकानी गर्न खोजिरहेको छु। अहिलेको लागि उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
नमस्कार तपाईँहरू सबैलाई, दर्शकबिनहरूलाई।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, बसिरहेको छु।
5 घन्टाको पर्खाइपछि बल्ल भेटियो तपाईँलाई।
अब के गर्नु, भगवानको दर्शन पाउन धेरै टाइम लाग्छ अरे क्या, यस्तै छ।
जस्तो मैले तपाईँलाई देख्दाखेरि एनी टाइम बसिराख्नु भएको थियो, एकै ठाउँमा बसेर धेरैजना भक्तजनहरूलाई हेरिराख्दाखेरि म चाहिँ धेरै टाइम यहाँनिर कुरेँ होइन।
हजुर हजुर
यहाँ यो सबै मैले यताउता खोज्दाखेरि चाहिँ मलाई एकदमै चर्पी लागिरहेको थियो।
हजुर
अलिकति चर्पीको व्यवस्था चाहिँ रहेनछ यहाँनिर।
हजुर।
के भन्नुहुन्छ यसको लागि चाहिँ, कसले चाहिँ कसरी सहयोग गरिदियो भने चाहिँ ठिक होला, के जस्तो लाग्छ तपाईँलाई?
अब मेरो लागि त के लाग्छ भने भक्तजनहरूले कसैले केही सामान ल्याइदिने होइन, कसैले जस्ता, कसैले इँटा होइन, अथवा कसैले ढुङ्गा खसालिदिने, अब कामदारलाई पैसा दिने, उनीहरूकै हातबाट निर्माण भएदेखि सबै भक्तजनहरू कलेक्सन गरेर ल हामी बनाइदिन्छौँ भनेर बनाइदियो भने त राम्रै हुन्थ्यो होला जस्तो मलाई लाग्छ।
जस्तो मैले देख्दाखेरि तपाईँ चाहिँ बिहान बेलुका मानिस हो होइन, तपाईँ पनि कुनै भगवान् होइन होइन उडेर बसिराख्ने होइन, एउटा मानव शरीरमा आइरहेको छ होइन।
हजुर। त्यो होइन। हजुर।
त्यो आफू चर्पी जानलाई चाहिँ के गर्नुहुन्छ तपाईँले? बिहान बेलुका कतिको गाह्रो छ तपाईँलाई?
अब हजुर मलाई त धेरै छ भाइ, हेर्नुहोस् के भन्नु होइन, अब मनको कुरा कसलाई बह भन्छ नि होइन, अब वन डढेको सबैले देख्छ, मन डढेको कसले देख्ने भन्छ नि, त्यस्तै चाहिँ मलाई भइरहेछ क्या। अब म चाहिँ अलिकति जङ्गलतिर जान्छु होइन, अरूलाई भनिहालौँ भने के भनौँ, अब उनले के भन्देला होइन फेरि। अनि म अलि जङ्गलतिर त्यहाँ एउटा सानो खाल्टो जस्तो छ होइन, त्यहीँ जान्छु। अब एकदम समस्या छ, अब सर्पहरू आइरहन्छन् अन्धकारमा, सधैँ टच हुँदैन, घरि के हुँदैन, कहिले बत्ती गइरहेको हुन्छ होइन, त्यही समस्या। फेरि जुगाहरू त्यस्तै आउँछन् ओपनमा होइन, धेरै गाह्रो छ यो कुरामा त। मलाई चाहिँ असाध्यै अहिलेसम्म दुखी नै रहेछ, 15 वर्ष भइसक्यो, तर म त पहिला पहिला धेरै बस्दैन थिएँ, अहिले हाल चाहिँ 1 वर्ष एकै ठाउँमा म स्थिर भएको छु, नत्र मेरो तीर्थ ध्यान कर्महरूमा म हिँडिरहेको थिएँ होइन। अब गर्ने के यस्तै छ, अब सहनशील हुनै पर्यो। अब अर्कालाई बनाइदिए भनेर पनि कसलाई बनाइदिए भनौँ, अब भक्तजनहरू सबैजना यसो विचार गर्नु, बाबाजीलाई यस्तो अप्ठ्यारो रहेछ ल हामी गरिदिन्छु भने त त्यही दिल खुस हो होइन, मलाई त्यस्तो लाग्छ।
जस्तो मैले अघि बाटोमा आउँदाखेरि सर्पले काँचुली फेरिरहेको देखेको थिएँ है, सर्पहरू जुगाहरू पनि आउँदो रहेछ यहाँ।
हजुर हजुर।
यसरी झारमा गएर होइन, यसरी भित्र बस्दाखेरि कतिको गाह्रो छ हजुरलाई बाबा?
अब यस्तो हुन्छ, अब त्यसमा गाह्रो त भइ नै हाल्छ होइन, त्यो त सजिलो कहाँ हुन्छ र होइन, त्यही पनि सहनशील हुन्छ नि। अब या डरै छैन भनेपछि भएको जिन्दगी छैन, ल जे होला होला भनेर जाने हो। अब राति पऱ्यो भने झन् अप्ठ्यारो नै हुन्छ, धेरै धेरै गाह्रो छ। अब यो समस्या कसरी टर हुन्छ भगवान्ले गर्छन् होला नि, जय होस् होइन।
जस्तो तपाईँलाई मैले अघि भनेको थिएँ दुईवटा या तिनवटा मात्र प्रश्न सोध्छु भनेको थिएँ।
हजुर
यो एउटा समस्या हो यहाँको, बाबालाई जतिजनाले भेट्न आउनुहुन्छ, मैले देखेको समस्या मैले हजुर समक्ष राखेँ होइन, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
हजुर त्यही त।
यहाँ आउनुभयो भने यहाँको व्यवस्था यहाँनिर बाबा बस्ने खाने व्यवस्था धेरै नै विक छ यहाँको अवस्था हेर्ने हो भने। र म तपाईँलाई के प्रश्न सोध्न चाहिरहेको थिएँ भन्दाखेरि म तपाईँलाई छोटो मिठो प्रश्न सोध्छु है, जुन चाहिँ महादेवको तेस्रो आँखा भनेर हामीले चिन्ने गर्छौँ होइन, थर्ड आई भन्छन् इङ्ग्लिसमा, यो तेस्रो आँखा भनेको चाहिँ के हो?
हजुर हजुर। त्रिनेत्रधारी भनेको चाहिँ एउटा चाहिँ भगवान शिवको जुन बेला आक्रोश भएर खोल्छ, किंवदन्तीहरू कथाहरूमा शास्त्रहरूमा यही भनिएको छ, जब महादेवको तीन नेत्र पनि खोल्छ रे ए भनेर भन्छ नि, जब उसलाई क्रोध आएपछि चाहिँ त्यो भस्मले खोल्छन्। त्यो तीन नेत्र जब खोलेपछि पृथ्वीको भस्म हुन्छ, मतलब आगो। उसले तिनवटा आँखाले हेर्ने बित्तिकै यसको अब डेथ भन्ने जाने भयो, त पृथ्वीको माटो पनि पग्लिन्छ क्या। तर अहिलेसम्म आशुतोष देवा महाशिव शङ्कर अविनाशी भगवान्ले हामी सबै मानवलाई नराम्रो नहोस्, यो नहोस् भनेर उनी आफू चाहिँ स्तूप जस्तो भएर ध्यान गरेर बसिदिनु भयो क्या, ताकि त्यो ध्यान यदि भङ्ग भयो भनेदेखि खोलेर हिँड्यो भने त बर्बाद भयो नि। त्यही भएर बन्द भएको यसको वास्तविक चाहिँ यो हो।
जस्तो मैले अर्को तपाईँलाई दोस्रो मैले आफैले एनालाइज गरिरहेको कुरा, किनकि नेपाल एउटा हिसाबले हेर्ने हो भने सानो राष्ट्र छ, सानो समाज छ, सानो घरमा बसेर मान्छेहरूले आफ्नो जीवन टारिरहेका छन् होइन। जस्तो कि यो परिवेशमा जिउँदाखेरि मानिसहरूले चाहिँ काठमाडौँको हराभरा ठाउँमा आउँदाखेरि चाहिँ यहाँनिर पैसामा बिकिरहेका छन् मान्छेहरू होइन।
हो,
होइन, यो कुरा चाहिँ खासमा चाहिँ यो 21औँ शताब्दीमा हुन लागिरहेको चाहिँ के हो?
अब 21औँ शताब्दीमा यो हुन लागिरहेको कारण के हो भनेदेखि अब मान्छे नेचरबाट टाढिएर टाढिएर उनीहरू एक भइसक्यो कि अलग भइसक्यो क्या। अब एक त यो सब विदेशीले पनि सिकायो होइन, डिसिप्लिन सिक्ने, खाने पिउने, सफा सुग्घर हुने, घर राम्रो बनाउने, त्यो हाम्रो नेपालीको पनि थियो पहिला। अब अमेरिकनहरूको पनि छ, विदेशी भनौँ न, अमेरिकन आयो सबै जर्मन, फ्रान्स, अस्ट्रेलिया, यिनीहरूको छुट्टै विकास छ। उनीहरूलाई हेरेर अब हामीले चाहिँ दाजी क्या पैसै चाहिँदो रहेछ होइन, केही गर्नु पर्दो रहेछ, उसले राम्रो लगायो भने आफू पनि राम्ररी लाउनुपर्छ भन्ने भयो होइन। अब दोस्रो प्रथम अब नेचरमा नबसेपछि उसले रियल रियल कुराहरू जान्दै जान्दैन होइन, के हो यो वास्तविक भनेर उसले आफूलाई कन्ट्रोल गर्नै सक्दैन। अब यस्तै हाहु ए हो पैसा कमाउनु पर्छ, यो गर्नुपर्छ, 5 तलाको बिल्डिङ बनाउनु पर्छ, क्राउडमा बस्यो नि के भयो, महँगी बढ्यो नि के हो, तिरेर खानुपर्छ होइन। जस्तै गरेर कोही गरिबी छ भने एकातिर लाग्छ, धनी भयो भने आफ्नो उँभो लाग्छ, त्यस्तै छ। अब पैसाको चाहिँ निकै आवश्यकता छ। यो अब सबै लोभ चाटी सबैलाई चाहिएको छ, कोही ठगी गर्ने, कोही हगी गर्ने, कोही राम्रै काम गरेर कमाउने। त राम्रो काम गर्ने मान्छेले त धेरै कमाउनै सक्दैन, उसको दाल भात टाट तरकारी छ। धनीको पनि धेरै कमायो भने 10-20 हजार हो होइन, धनी छ धनी तलब पनि त 10-20 हजार हुन्छ। अब बिग बिजनेस डिल गर्नेहरूको 1 करोडसम्म होला होइन, त्योभन्दा 5 करोडको फेरि अर्को हुन्छ, त्यो त्यस्तै पर्सेन्ट बढ्दै जाने हो। अब यति नै मेरो आज यति 20,000 तलब छ, म यसैमा चित्त बुझाउँछु, पछि बढ्दो जेलसम्म म हेर्छु भन्ने कुरा हुनु पर्यो। अब त्यो भए पनि भएन, यता महँगी बढाइदिने फेरि होइन। 20,000 तलब खान्छ, ग्यासको भाउ 2,000, कोठा भाउ 2,500, सामान्य व्यक्तिलाई त गाह्रो भयो। अब ठुल्ठुलालाई आए पनि त्यसरी च्याप्दै च्याप्दै उनीहरू पनि रित्तो भएर जान्छ, किनभने ट्याक्स बढी हुन्छ, यो हुन्छ, महँगी हुन्छ, विदेशी सामान खानु छ होइन, दाल खाऊ त्यही अर्कोको, चना खाऊ अरूको, यो खाऊ अरूको, त्यो खाऊ अरूको, लगाऊ अरूको, यो गर, अनि त्यो त अब पैसा त चाहिहाल्यो नि।
ओके, अन्तिम प्रश्न छ तपाईँलाई, यो चाहिँ स्वयं मेरो आफ्नै हो होइन।
हजुर
तपाईँलाई मैले देख्दाखेरि फर्स्ट टाइम देख्दाखेरि म तपाईँबाट यति इन्सपायर भएको छु, कति कुराहरू तपाईँको सिक्ने गर्छु मैले।
हजुर हजुर
तपाईँलाई मेरो पर्सनली सोध्न मन लागेको कुरा, जिन्दगी जिएर आउनुभएको छ, आजको दिनमा 60 वर्षसम्मको उमेरसम्म छुन छुन लाग्नु भएको छ, यी उमेरमा आउँदाखेरि यति धेरै यङ हुनुहुन्छ होइन, देखिँदाखेरि एकदमै तगडा देखिनुहुन्छ होइन।
हजुर
यी सँगसँगै तपाईँले जिन्दगी कहिले दुःख सुख, कहिले रोदन, कहिले आँसु बिताउँदै आउनुभयो, जिन्दगी के रहेछ तपाईँको हिसाबमा?
हजुर। जिन्दगी त खास भनौँ भने त बहुत महत्त्वपूर्ण छ। यसलाई जानेर जान्यो भने म जस्तो होइन, मैले त जिन्दगी भनेको के हो भनेर जान्ने। जिन्दगी भनेको एउटा यस्तो इम्पोर्टेन्ट भनौँ, एकदम जरुरी, एकदम उसको चाहिँ भनौँ न जरुरी हुने चिजहरू हो के। जस्तो जिन्दगी मैले पाएँ, यो जिन्दगीलाई मैले सुखमय तरिकाले कसरी लाने हो, हामीलाई सोच्ने माइन्ड दिएको छ भगवान्ले अथवा हाम्रो पुर्खाकाहरूले। त उसले त्यो जिन्दगीलाई सरल तरिकाले लानु पर्यो होइन, एकदम शान्तिपूर्वकले लानु पर्यो होइन। उसले एकदम लगाम दिएको घोडा जस्तो हुनु पर्यो कि जिन्दगी एउटा महत्त्वपूर्ण चिज हो, जहाँ उसलाई घाउचोट लाग्नु भएन, यताउति हुनु भएन, जहाँ ऊ रोगी हुनु भएन, अब जहाँ उसलाई त्यो तनाव हुनु भएन। त्यस्तो गरेर चाहिँ एकदम सरल सरल सरललाई सोचेर नै जिन्दगी जो शान्तिपूर्वक बिताउन सक्छ भने त्यो नै हो जिन्दगीको नाम मलाई लाग्छ। मैले भने हजुर।
ओके, धेरै धेरै धन्यवाद छ।
जय हो शम्भु, जय हो, सदा सुख शान्ति।
हस्, धेरै धेरै धन्यवाद।